यो टुँडिखेलमा लोछारको विषयलाई लिएर चाहिँ एउटा आरोप छ कि घेदुङलाई लोछारको नाममा त्यो दिन चाहिँ टुँडिखेलमा व्यवसाय हुन्छ भन्ने आरोप पनि छ कि गम्भीर आरोप छ, के भन्नुहुन्छ?
मिथ्या खालका आरोपहरू लगाएर जसरी एउटा ढङ्गले अहिले देशमा अगाडि बढ्नको निम्ति हामी
कसरी अगाडि बढाउनुहुन्छ कि तपाईँहरू? लोसार हो कि लोछार भन्नेमा तामाङ समुदायमा कन्फ्युजन छ, सोनाम हो कि ग्याल्बो भन्नेमा कन्फ्युजन छ,
लोछार हो, सोनाम हो, कुनै विवादै छैन।
यो टुँडिखेलमा मनाउने हो कि गाउँघरमा मनाउने हो यसमा विवाद छ।
टुँडी खेलमा पनि मनाउने हो, गाउँमा पनि मनाउने हो, घरमा पनि मनाउने हो, कुनै विवादै छैन। कसले विवाद निकाल्नुभयो? को विवाद गर्ने? किन विवाद गर्ने?
तपाईँले
के को लागि विवाद गर्ने भन्नुहोस् न।
सामाजिक सञ्जालमा देखिरहनु भएको होला टुँडिखेलमा भएको।
त्यो उहाँको व्यक्तिगत कुराहरू मान्छेले चाहिँ के अरे राख्न पाइयो नि त, उहाँलाई लागेको कुराहरू राख्न पाएन भने के?
ल ठ्याक्क मलाई जवाब दिनुहोस् न त, आज टुँडिखेलमा लोछार मनाउन थाल्नुभएको कति वर्ष भयो?
टुँडी खेलमा लोसार मानेको कुराहरू अहिले हामी चाहिँ जसरी राज्यले हैन,
विभिन्न खालका कलाकारहरूलाई बोलाएर स्टेजमा करोडौँ लाखौँ रुपियाँ खर्च गरेर नाचगान गरेर त्यो धुलो चुटाउँदैमा हाम्रो संस्कार संस्कृतिको जोगिएन हुन्छ जस्तो लाग्छ।
तपाईँले यो मान्छेको आँखामा भर पर्छ है, तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। मान्छे आफैमा हरेक चिजहरू आवश्यकता छ। जो लो भन्ने बित्तिकै हाम्रो वर्ष
त्यहाँदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरूले टुँडिखेलमा निरन्तर लोछार मनाइरहँदाखेरि अहिलेसम्ममा समुदायले पाएको परिवर्तन के हो? समुदायले लोछार टुँडिखेलमा मनाएर पाएको चाहिँ उपलब्धि के हो? लोछारको नाममा त्यो दिन चाहिँ टुँडिखेलमा व्यवसाय हुन्छ भन्ने आरोप पनि छ कि गम्भीर आरोप छ, के भन्नुहुन्छ?
व्यवसाय हुन्छ, गर्नुपर्छ, गर्छ।
त्यो व्यवसाय घेदुङले गर्ने हो?
त्यो व्यवसाय घेदुङले गरेको होइन। तपाईँ मानिलिउँ टुँडी खेलमा 2 लाखभन्दा बढी मान्छेले अवलोकन गर्ने कार्यक्रम, त्यसको स्टेजको अवस्था हेर्नुहोस्, त्यसको साउन्ड सिस्टमको अवस्था हेर्नुहोस्, त्यसको लाइटिङको कुराकानी हेर्नुहोस्, त्यसको व्यवस्थापकीय पाटोहरू हेर्नुहोस् होइन। भनेपछि कसरी
व्यवसायको नाममा अन्तर्राष्ट्रिय ब्रान्डको रक्सीको चाहिँ होर्डिङ बोर्डहरू राखेर
त्यो त अहिले प्रायोजक गरेको अहिलेको चाहिँ आर्थिक सहयोग अथवा चाहिँ प्रायोजन गर्ने अथवा चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ विज्ञापन दिने भनेकै सबभन्दा नेपालमा सबभन्दा बढी पैसा दिने भनेकै रक्सी छ, अरू कोही कसैले दिँदैन। ल भन्नुहोस् न
अनि त्यो दिन सबै त्यसरी विदेशी रक्सीहरूको होर्डिङ बोर्डहरू झुन्ड्याएर हाम्रो मौलिक खानाहरू, हाम्रो मौलिक पेय पदार्थहरूको अवस्था चाहिँ के हुन्छ त?
के त्यहाँ केही छैन भन्ने कुरा चाहिँ होइन।
त्यसमा कुनै नाप देखिँदैन।
उहाँले आफ्नो खालको उहाँले त्यो गरे पनि हामीले चाहिँ स्पोन्सरहरूको बोर्डहरू राखे पनि त्यहाँनिर हाम्रा आफ्ना मौलिकताहरू, हाम्रा डम्पहरू, हाम्रा टुङ्नाहरू।
महासचिवज्यू, यो तपसी बमजनको विषयमा अदालतले अहिले अनुसन्धान गरिरहेको होला, पूर्वपक्षको लागि थुनामा राखेको छ। यो विषयमा हामी पछि पनि बसेर संवाद गर्नेछौँ, तपाईँको विचार विमर्शहरू हामी पछि पनि लिनेछौँ।
हजुर
सोनाम लोछार आइरहेको छ, नजिकै छ, के छ तयारी संस्थाको?
हजुर, संस्थाको तयारी त अब हामीले अब 25, 26, 27 के अरे 26, 27, 28 चाहिँ केन्द्रबाट एउटा खालको कार्यक्रम गर्ने र अर्को कुरा चाहिँ विश्वभरि भएका सबै तामाङ सङ्घ संस्थाहरू, सबै तामाङ समुदायका मान्छेहरूलाई लोसार परम्परा अनुसार, लोसारको आफ्नै खालको मूल्य र मान्यता अनुसारले सबैलाई चाहिँ आफ्नो ठाउँबाट लोसार मान्नको निमित्त हामी अनुरोध गर्छौँ भने संस्थागत हिसाबले जहाँ जहाँ सामूहिक हिसाबले जहाँ जहाँ चाहिँ आफ्ना चाहिँ सामाजिक सङ्घ संस्थाहरू चाहिँ एकता भएर अब हामीले लोसारको प्रवर्धन गर्ने अथवा अहिले पनि लोसारलाई एक ढङ्गले स्थापित चाहिँ गर्नको निमित्त थुप्रै कार्यहरू बाँकी छन्। त्यो प्रक्रियामा सबैलाई अगाडि बढ्नको निमित्त हामी तयारी।
कसरी अगाडि बढाउनुहुन्छ कि तपाईँहरू? लोसार हो कि लोछार भन्नेमा तामाङ समुदायमा कन्फ्युजन छ, सोनाम हो कि ग्याल्बो भन्नेमा कन्फ्युजन छ,
लोछार हो, सोनाम हो, कुनै विवादै छैन।
यो टुँडिखेलमा मनाउने हो कि गाउँघरमा मनाउने हो यसमा विवाद छ।
टुँडी खेलमा पनि मनाउने हो, गाउँमा पनि मनाउने हो, घरमा पनि मनाउने हो, कुनै विवादै छैन। कसले विवाद निकाल्नुभयो? को विवाद गर्ने? किन विवाद गर्ने? के को लागि विवाद गर्ने भन्नुहोस् न।
तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको होला टुँडिखेलमा भएको।
त्यो उहाँको व्यक्तिगत कुराहरू मान्छेले चाहिँ के अरे राख्न पाइयो नि त, उहाँलाई लागेको कुराहरू राख्न पाएन भने के?
ल ठ्याक्क मलाई जवाब दिनुहोस् न त, आज टुँडिखेलमा लोछार मनाउन थाल्नुभएको कति वर्ष भयो?
टुँडी खेलमा लोसार मानेको कुराहरू अहिले हामी चाहिँ जसरी राज्यले हैन 51 सालबाट जसरी राज्यले एउटा खालको चाहिँ जुन बेला मनमोहनको सरकार थियो त्यो बेलादेखि हामीले सार्वजनिक हिसाबले चाहिँ बिदाको घोषणा गर्यो, लोसारलाई चाहिँ नेपालमा चाहिँ एउटा सार्वजनिक बिदा दिनुपर्छ भनेर राष्ट्रिय रूपमा जुन खालको मान्यता चाहिँ पाइयो होइन, त्यस पछाडि चाहिँ निरन्तर रूपमा चाहिँ हामी टुँडिखेलबाट केन्द्रबाट हामीले हाम्रो आवाजहरू बुलन्द गर्ने, त्यस पछाडि हाम्रो ल्होछारको मूल्य र मान्यताहरूलाई विश्वभरिबाट हेरिराखेको सबै आम ल्होछार प्रेमी चाहिँ समुदायहरूलाई चाहिँ हामीले चाहिँ स्पष्ट गराउने, त्यसका विधि र पद्धतिहरूलाई चाहिँ हामीले चाहिँ स्थापित गर्नुको निमित्त चाहिँ हाम्रा विज्ञहरू मार्फतबाट कुराहरू राख्ने र सांस्कृतिक हिसाबले हाम्रा चाहिँ भएका हरेक चिजहरूलाई एउटा जागरणको रूपमा पैदा गराउने भइरहेछ त।
विभिन्न खालका कलाकारहरूलाई बोलाएर स्टेजमा करोडौँ लाखौँ रुपियाँ खर्च गरेर नाचगान गरेर त्यो धुलो चुटाउँदैमा हाम्रो संस्कार संस्कृतिको जोगिन हुन्छ जस्तो लाग्छ?
तपाईँले यो मान्छेको आँखामा भर पर्छ है, तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। मान्छे आफैमा हरेक चिजहरू आवश्यकता छ। जो लो भन्ने बित्तिकै हाम्रो वर्ष है, फेर्ने दिनमा हैन, मान्छेले पूजापाठ गर्ने कुरा, आफूभन्दा ठुलोबाट चाहिँ हामीले आशीर्वाद लिने कुरा, सामूहिक रूपमा जमघट हुने कुरा, शुभकामना आदान प्रदान गर्ने कुरा, रमाइलो गर्ने कुरा, हिजो विगतलाई बिर्सिने र नयाँ दिनको लागि नयाँ चाहिँ योजनाहरू बनाउने कुरा स्वाभाविक हिसाबले हुने गर्छ।
तपाईँले अघि थोरै कुरा जोड्नु भएको थियो, 51 सालदेखि सार्वजनिक बिदाको लागि व्यवस्था राज्यले गरिदियो, हामीले सार्वजनिक रूपमा ल्होछार मनाउने व्यवस्था मिलाइदियो भन्नुभयो। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरूले टुँडिखेलमा निरन्तर ल्होछार मनाइरहँदाखेरि अहिलेसम्ममा समुदायले पाएको परिवर्तन के हो? समुदायले ल्होछार टुँडिखेलमा मनाएर पाएको चाहिँ उपलब्धि के हो?
यस्तो छ, तपाईँलाई के कुरा क्लियर हुन जरुरी छ भने अहिले पनि हामी राज्यबाट जति हामीले एउटा हाम्रो अधिकार प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त भइसकेको अवस्था छैन। बहुभाषा, बहुधर्म, बहुसंस्कृति रहेको देश अथवा देश यति बेला लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ हैन। गणतन्त्रसम्म आउँदा पनि हामीले हाम्रा अधिकारहरू नपाउने, हाम्रा पहिचानका कुराहरू नपाउने, राज्यको संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयन नहुने भइसके पछाडि के गणतन्त्रमा पनि यो मान्छे मर्नुपर्ने, गणतन्त्रमा पनि पहिचानका आवाजहरू उठाउनु पर्ने, के का निमित्त गणतन्त्र हो? यो कस्तो गणतन्त्र हो भनेपछि यो अवस्थामा पनि राज्यबाट हामीले जे चिजहरू प्राप्त गर्नुपर्ने थियो, राज्यले जुन चिज हामीलाई दिनुपर्ने थियो, हाम्रा पहिचानका कुराहरू चाहिँ हामीले जुन ढङ्गले पाउनुपर्ने थियो त्यो अझै पनि पाइसकेको अवस्था छैन। त्यो कारणले पनि हामीले त्यो एउटा केन्द्रबाट सबैलाई एउटा खालको आह्वान गर्ने, खबरदारी गर्ने र एउटा हाम्रो महोत्सवको रूपमा अथवा आफ्नो जीवनको नयाँ सालको रूपमा पनि त्यसलाई स्थापित गर्ने एउटा ऊ हो। त्यो कारणले गर्दाखेरि टुँडिखेलबाट कसले के पायो के पाएन भन्ने कुरा होइन, किनकि टुँडिखेलमा यदि हामीले केन्द्रित खालको कार्यक्रम नगर्ने हो भने काठमाडौँभित्र भएका, उपत्यकाभित्र भएका लाखौँ लाख ल्होछार प्रेमी जनसमुदायहरू अब हाम्रो जम्मा एक दिनको बिदा छ, यहाँदेखि गाउँसम्म गएर आउने आफ्नो पहुँच छैन, गाउँसम्म जाने आफ्ना स्रोत साधन छैनन्, आज गएर फेरि भोलि गएर चाहिँ पर्सिको दिन फेरि सबैको चाहिँ आफ्ना चाहिँ कार्यको कुरा छ, आफ्नो कर्मको कुरा छ, आफ्ना व्यवसायका कुरा छन्, आफ्ना चाहिँ यतातिर चाहिँ अब बच्चाहरूको चाहिँ स्कुलका कुरा छन्, यी सबै चिजहरू छन् त।
यो टुँडिखेलमा ल्होछारको विषयलाई लिएर चाहिँ एउटा आरोप छ कि घेदुङलाई तपाईँहरू दुईवटा घेदुङ छ, राष्ट्रिय तामाङ घेदुङ र नेपाल तामाङ घेदुङ, दुइटै घेदुङलाई एउटा आरोप के छ भने नि ल्होछारको नाममा त्यो दिन चाहिँ टुँडिखेलमा व्यवसाय हुन्छ भन्ने आरोप पनि छ कि गम्भीर आरोप छ, के भन्नुहुन्छ?
व्यवसाय हुन्छ, गर्नुपर्छ, गर्छ।
त्यो व्यवसाय घेदुङले गर्ने हो?
त्यो व्यवसाय घेदुङले गरेको होइन। तपाईँ मानिलिउँ टुँडिखेलमा 2 लाखभन्दा बढी मान्छेले अवलोकन गर्ने कार्यक्रम, त्यसको स्टेजको अवस्था हेर्नुहोस्, त्यसको साउन्ड सिस्टमको अवस्था हेर्नुहोस्, त्यसको लाइटिङको कुराकानी हेर्नुहोस्, त्यसको व्यवस्थापकीय पाटोहरू हेर्नुहोस्, कति लाग्छ? त्यो 2-4 लाखले हुने कुरा हो? लाखौँ खर्च हुन्छ। भनेपछि त्यो खर्च के हामी सङ्घ संस्थासँग पैसा छैन, त्यो कहाँबाट हुन्छ? राज्यले चाहिँ त्यो उसको लागि चाहिँ छुट्याएको हुँदैन भनेपछि कसरी?
व्यवसायको नाममा अन्तर्राष्ट्रिय ब्रान्डको रक्सीको चाहिँ होर्डिङ बोर्डहरू राखेर
त्यो त अहिले प्रायोजक गरेको अहिलेको चाहिँ आर्थिक सहयोग अथवा चाहिँ प्रायोजन गर्ने अथवा चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ विज्ञापन दिने भनेकै सबभन्दा नेपालमा सबभन्दा बढी पैसा दिने भनेकै रक्सी छ, अरू कोही कसैले दिँदैन। ल भन्नुहोस् न तपाईँसँग चाहिँ हामीलाई यो मान्छे मात्र भनेर उहाँहरूले ल्याउनुहोस् न, हामीले किन रक्सीको बोर्ड झुन्ड्याउनु पर्यो? तर भन्नुहुन्छ उसैले दिइरहेछ भनेपछि उसको बोर्ड राख्नु परेन, प्रचार गर्नु परेन, उसैले त्यो कार्यक्रमको लागि चाहिँ आर्थिक व्यवस्थापनको पाटो अथवा उहाँले प्रायोजक गर्नुभएको छ, पैसा सहयोग गर्नुभएको छ, उहाँले ठुलो चाहिँ त्यो चाहिँ व्यवस्थित गरेर त्यसलाई चाहिँ सफलता तुल्याउनको लागि चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ भनेपछि अनि उहाँको बोर्ड नझुन्ड्याएर के गर्ने तपाईँ भन्नुहोस् न।
अनि त्यो दिन सबै त्यसरी विदेशी रक्सीहरूको होर्डिङ बोर्डहरू झुन्ड्याएर हाम्रो मौलिक खानाहरू, हाम्रो मौलिक पेय पदार्थहरूको अवस्था चाहिँ के हुन्छ त?
के त्यहाँ केही छैन भन्ने कुरा चाहिँ होइन।
यसको कुनै नाम देखिँदैन।
उहाँले आफ्नो खालको उहाँले त्यो गरे पनि हामीले चाहिँ स्पोन्सरहरूको बोर्डहरू राखे पनि त्यहाँनिर हाम्रा आफ्ना मौलिकताहरू, हाम्रा डम्पहरू, हाम्रा टुङ्नाहरू, हाम्रा आफ्नो मान्छेहरूले चाहिँ त्यहाँ प्रस्तुत हुने कुराहरू र त्यहाँ चाहिँ खानपिनका कुराहरू त्यहाँ सबै चिजमा सबै चिज भने जसरी चाहिँ नमिल्या हुनसक्छ। हामी मिलाउँदै आइरहेका छौँ, त्यसलाई मिलाउँदैछौँ। त्यहाँ त केही चिज त छ त। टुँडिखेलमा आउँदा हिजो चाहिँ तामाङहरूले कहाँ लुगा लगाएर हिँड्थ्यो त? तामाङ गोइलो कहाँ लाउँथ्यो? तामाङको चाहिँ तागीहरू कहाँ लाउँथ्यो होइन? तामाङहरू कहाँ जन्म हुन्थ्यो? तामाङले कहाँबाट सन्देश दिन्थ्यो? सुरुवात त हो त। त्यसलाई एउटा स्थापित गरेर एउटा निरन्तरतामा अगाडि आएको न हो। यसलाई चाहिँ अन्यथा रूपमा लिएर यहाँ व्यवसाय गर्यो, यो यसरी चाहिँ रक्सीको चाहिँ पुरै चाहिँ विज्ञापन गर्यो भन्ने कुरा होइन क्या। उहाँले दिए बापतको त उहाँको बोर्ड राख्ने त गर्नुहुन्छ, उहाँले त्यति गर्नु भएन, उहाँले दिनुहुन्न। त्यहाँ त चाहिँ 30 लाख 40 लाख खर्च भइरहेको छ भनेपछि त्यो हैसियत चाहिँ अब कहाँबाट प्राप्त गर्ने भन्ने कुरा हो त।
यो पटकको ल्होछार फरक ढङ्गले मनाउने तयारी, यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? अब धेरै समय छैन।
यसको चाहिँ फरक खालको यो सबै तामाङहरू, नेपाल तामाङ घेदुङ, राष्ट्रिय तामाङ घेदुङ मात्र होइन, यहाँ भएका सबै तामाङ सङ्घ संस्थाहरूको प्रतिनिधित्वमूलक अथवा सबैको सहअस्तित्व रहने र सामूहिक हिसाबले चाहिँ हुन्छ यो पटक है।
यो संयुक्त रूपमा हुन्छ, राष्ट्रिय तामाङ घेदुङ, नेपाल तामाङ घेदुङ लगायत
विगतमा पनि भएको थियो, त्यसलाई हामीले समेट्न खोजेका हौँ, तर यो पटक सबै सङ्घ संस्थाहरूको अवनत्व रहने र सबैको सामूहिक हिसाबले हुन्छ भने विगतभन्दा अलिक फरक चाहिँ अब हामीले हाम्रा चाहिँ पहिचानको कुराहरू अथवा हामीले हाम्रा आफ्ना सबै चाहिँ मूल्य मान्यताहरूलाई कसरी त्यहाँ स्थापित गर्न सकिन्छ, त्यो कसरी गर्ने भन्ने कुरा त्यो हाम्रो स्टेजदेखि लिएर त्यसको वरिपरिको स्टलदेखि लिएर त्यहाँ प्रस्तुत हुने कुराहरूदेखि लिएर त्यसलाई प्रस्तुत गर्ने कुराहरूदेखि लिएर होइन हाम्रा सांस्कृतिक धरोहर चाहिँ लामा ताम्बा चाहिँ बोन्बो अब योसँग जोडिएका कुराहरू अनि हाम्रा जीवनसँग जोडिएका अनि हाम्रा लो परम्परासँग जोडिएका कुराहरूलाई त्यहाँ कसरी चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने र त्यहाँ कसरी चाहिँ हामीले चाहिँ उजागर गर्न सकिन्छ भन्ने ढङ्गले नयाँ ढङ्गले सोचेका छौँ।
सभ्य र भव्य रूपमा ल्होछार सम्पन्न गराउने तयारीमा हुनुहुन्छ।
एकदम
समय धेरै छैन महासचिवज्यू, अब अन्ततिर आइसकेका छौँ।
हजुर।
हाम्रो संवाद हेरिरहने अनि यो 28औं 60औं सोनाम ल्होछारको अवसरमा हाम्रो यो संवाद हेरिरहने आम तामाङ समुदायका दर्शकहरूलाई राष्ट्रिय तामाङ घेदुङको महासचिवको तर्फबाट, तपाईँको संस्थाको तर्फबाट के सन्देश दिनुहुन्छ?
देश विदेश जहाँ जहाँ सरेर रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त ल्होछार प्रेमीहरू र अन्य सबै जनसमुदायहरूलाई पहिलो त 2860औं सोनाम ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्दछौँ होइन। तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, त्यस्तै अवस्थामा हाम्रो मूल्य र मान्यतामा आधारित भएर आफ्ना चाहिँ जुन खालका ल्होछारलाई चाहिँ सभ्य र भव्य ढङ्गले मनाउन र सबैले आफ्नो एउटा चाहिँ परम्परालाई चाहिँ हामीले नभुलिकन त्यसलाई एउटा सुव्यवस्थित ढङ्गले मनाउनको निमित्त अनुरोध गर्दछु भने तपाईँहरूले सबैले यसलाई एकदम चाहिँ अहिलेसम्मको चाहिँ अवस्थामा आउँदा अझ पनि अझ हामी ल्होछारमा गर्नुपर्ने सबै चिजहरू विधि र पद्धतिहरूलाई चाहिँ अँगालेर चाहिँ ल्होछार मान्नको निमित्त चाहिँ हामी अनुरोध गर्दै सबैलाई यो 2860औं सोनाम ल्होछारको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै तपाईँको यो नमोबुद्ध चाहिँ एसटिभीलाई पनि हामी तपाईँको सहपरिवारलाई पनि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद।
हस् दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रबिन कुमार बलज्यूसँग। यतिखेर देश विदेश अन्तर्राष्ट्रिय स्तरमा एउटा खबर, सनसनीपूर्ण खबर तातिएको छ, सबैको चासोको विषय बनेको छ। लिटल बुद्धको नाममा परिचित तपस्वी रामबहादुर बोमजन पक्राउ प्रकरणले यतिखेर देश विदेशको विभिन्न सञ्चार गृहमा समाचारहरू छ्यापछ्याप्ती छापिरहेको अवस्था छ। यसको विषयमा थोरै कुराकानी गऱ्यौँ। सँगै 2860औं सोनाम ल्होछारको अवसरमा ल्होछारसँग सम्बन्धित केही विषयवस्तु पनि हामीले उहाँसँग छलफल अनि बहस गऱ्यौँ। आगामी दिनहरूमा पनि यस्तै खालका बहसहरू लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।